नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा कन्या राशिको व्यक्तित्वको बारेमा चर्चा हुनेछ। विशेष गरिकन कन्या राशि हुने व्यक्तित्वहरू अत्यन्त लजालु स्वभाव, अत्यन्त प्रेमीजन र विशेष गरिकन भनेको अत्यन्त हर बखत खुसी भइरहने, दुःख पीडामा पनि हाँसिरहने, अरूलाई सहयोग गर्ने दाताको रूपमा दिन रुचाउने कुनै पनि चिज, प्रेमीजन त सौन्दर्यताले भरिपूर्ण र उनीहरूबाट अरूले फाइदा लुटिराखेका हुन्छन् कन्या राशि हुने व्यक्तित्वहरूको। यसमा चाहिँ सावधान रहनुहोला, हर चिजहरू नलुटाउनु होला। त सज्जनवृन्द, कन्या राशिका व्यक्तित्वहरू विशेष गरिकन अब कन्या राशिको शुभ चिजहरू अशुभ चिजहरू के कस्तो छ त, कुन देवी देवताको आराधना गर्दाखेरि शुभ हुन्छ हजुरहरूका लागि र कुन रत्न लगाउँदाखेरि शुभ हुन्छ, कुन बार शुभ छ कन्या राशिका व्यक्तित्वको लागि, नयाँ काम कारोबार गर्नको लागि कुन बारको दिनमा गर्दाखेरि शुभ रहन्छ। बार त सातवटा छन्, तर कुन कुन बार हो त नि अत्यन्त शुभ, लक्की कलर कुन हो सज्जनवृन्द, र कुन देवताको आराधना गर्दाखेरि हामीलाई बेनिफिट मिल्दछ, अर्थात् छिट्टो सफलता प्राप्ति हुन्छ कन्या राशिका व्यक्तित्वको लागि, भाग्य चम्किन जाँदछ उसरी भन्दाखेरि। यो हामीले भ्युजका लागि आजको कार्यक्रम बनाएका छैनौँ सज्जनवृन्द, सत्य तथ्यका लागि बनाएको छु आजको कार्यक्रम। कृपया अन्तसम्म हेरेर साथ दिनुहोला र एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला सज्जनवृन्द, र मन परेका खण्डमा एक सेयर गर्न पनि नभुल्नुहोला अन्य साथीलाई पनि सज्जनवृन्द, ताकि नयाँ ज्ञान विवेक मिल्दै जाओस्। त विशेष गरिकन कन्या राशि हुने व्यक्तित्वहरूको राशिको स्वामी बुध अत्यन्त बुद्धिशाली राशिभित्रको राशि पर्छ सज्जनवृन्द। बुध यसै पनि राजकुमार ग्रह, अत्यन्त तीव्र नक्षत्र मण्डलमा भ्रमण गर्ने बुध ग्रह सज्जनवृन्द। त विशेष गरिकन कन्या राशिका व्यक्तित्वहरूका लागि लाभकारक हजुरहरूका लागि वृष राशिका व्यक्तित्व र मकर राशिका व्यक्तित्वसँगको साझेदारी मित्रता हजुरहरूका लागि शुभकारक बन्दछ आफ्नो होल लाइफमा। यो कुरा ख्याल रहोस्। मेष र धनु राशिका व्यक्तित्वसँग सावधान रहनुहोला एकदमै, कहिलेकाहीँ दुश्मन पनि बनिदिन सक्छन्। विशेष गरिकन मेष र धनु राशिका व्यक्तित्वहरू शत्रु राशिभित्र पर्दछन् सज्जनवृन्द, विशेष कन्या राशिका व्यक्तित्वको लागि। त अर्को कुरा रहेको छ, विशेष गरिकन हजुरहरूको हेल्थको कुरा गर्दाखेरि आफ्नो खानपिनमा अत्यन्त सावधान रहने, लिभर सम्बन्धी समस्याहरूमा अत्यन्त जोगिने, ग्यास्ट्रिकको प्रब्लम, अन्य चिजहरूको प्रब्लम, माइन्ड धेरै तनावग्रस्त हुन्छ, धेरै सोच्ने राशि, धेरै सोच्ने, सोचिरहने, धेरै कुराको नलेज राख्न रुचाउने राशि, लेखन क्षेत्रमा पनि अत्यन्त राम्रो राशि। त सज्जनवृन्द, विशेष गरिकन अब कन्या राशिका व्यक्तित्वको विवाहको कुरा गरौँ। धेरै व्यक्तिहरूले भन्नुहुन्छ मेरो कन्या राशि हो, अत्यन्त बाधा उत्पन्न हुन्छ गुरु, विवाहको कुरा छिन्यो तपाईँको चाहिँ फेरि बिग्रिदिन्छ, ढिला सुस्ती कहिले हुन्छ। त विशेष गरिकन कन्या राशिका व्यक्तित्वको विवाहको कुरा गर्दाखेरि 27 देखि लिएर 32 वर्षभित्रको जुन पिरियड हुन्छ त्यो गुड पिरियड हुन्छ सज्जनवृन्द। कन्या राशिका व्यक्तित्वको विवाह जति ढिलो गए पनि त्यहाँभित्रमा विवाह हुन्छ। त अर्को कुरा छ, विशेष गरिकन जुन लेडी वर्ग हुन्छन् कन्या राशिका नारी वर्गहरू, आमा दिदीबहिनीहरू अत्यन्त व्यवहारिक हुन्छन्, हर कुरालाई एकदमै राम्रो गहिरो तरिकाले त्यसलाई विश्लेषण गर्न सक्ने क्षमता, त्यसको बोध गर्न सक्ने क्षमता भएका हुन्छन् विशेष कन्या राशिका स्त्रीहरू। पुरुष पनि नहुने होइन, पुरुष पनि हुन्छन् सज्जन। त बुद्धिमान, बुद्धि विवेकले काम गर्छन्, हर समयमा वाणी अत्यन्त मिठो हुन्छ, कडा होइन, मिठो वाणी हुन्छ। र विशेष गरिकन लिडरसिपमा गरिएका कार्यले पनि नदिने होइन, कहिलेकाहीँ बाधा उत्पन्न भइदिन्छ, अत्यन्त सावधान रहनुहोला। र सन् 2025 कुरा गर्दाखेरि हजुरहरूका लागि धन प्राप्ति नहुने होइन सज्जनबिन, धन प्राप्ति मनज्ञ हुन्छ। धनका बाटाहरू पनि नयाँ नयाँ हुन्छन्, शुभ हुन्छ, राइट वे प्राप्ति हुन्छ। जीवनको एउटा लक्ष्य हजुरहरूको हासिल हुन्छ सन् 2025मा। यो लेखेर राख्नु सज्जनबिन, हजुरको जीवनको महत्त्वपूर्ण चिज जरुर प्राप्ति हुन्छ सन् 2025मा। र अर्को कुरा छ, विशेष गरिकन सन् 2025मा केतु र राहुको शान्ति अनिवार्य गर्नुहोला। यता केतु ग्रह यता राहु ग्रहको शान्ति अवश्य गर्नुहोला सज्जनबिन। यसले बाधक बनेर रहन सक्छ, कार्यमा ढिला सुस्ती, यसै पनि झै झगडा बाधा। हजुरले त राम्रै गर्नुहुन्छ, तर अन्य व्यक्तित्वहरूको सोचाइ, सबैको सोचाइ एकै किसिमको हुँदैन सज्जनबिन। हामीले जुन व्यक्तिलाई जुन रूपमा सोचेका छौँ उसले हामीलाई त्यो रूपमा नसोचेको हुन्छ, त अविश्वासी बनाइदिन सक्छ। राहु केतुको प्रभावले अत्यन्त सावधानी चाहिँ रहनुहोला। भगवतीको आराधना गर्नुहोस्, भगवती दुर्गाको आराधना गर्नुहोला। सकिन्छ चण्डीपाठ एक बार जरुर लगाउनुहोला सन् 2025मा सज्जनबिन, यानि विक्रम सम्वत 2082मा। र बुद्धिमान राशि अत्यन्त उनीहरूको जीवनमा लेखन क्षेत्रले पनि अत्यन्त राम्रो हुन्छ। व्यापार व्यवसायले पनि नदिने होइन कन्या राशिका व्यक्तित्वको लागि मनज्ञ दिन्छ। सेता चिजहरूको विशेष गरिकन गर्दाखेरि व्यापार व्यवसाय गर्दाखेरि अत्यन्त लाभकारी बनाउँछ, यानि तरल पदार्थले पनि दिन्छ, नदिने होइन। र ब्याङ्किङ सेक्टरले पनि अत्यन्त राम्रो हुन्छ, निकै बुद्धिमान हुन्छन् सज्जनबिन। र लेखन क्षेत्र यानि शिक्षा क्षेत्र यसले पनि राम्रो प्रगति गर्न सक्छन् जीवनमा सज्जनबिन। र उनीहरूको लागि लक्की सेतो कलर, ग्रिन कलर अत्यन्त फाप्ने शुभदायक रहँदछ। भगवान गणेशजीको आराधना, गजाननं भूतगणादिसेवितं कप्युतजम्बो फलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। भगवान गणेशजीको आराधना नित्य गर्नु सकिन्छ। यदि सकिन्न बुधबारको दिन र मङ्गलबारको दिन, यो दुईटा दिनमा नछोड्नु सज्जनले। दुबो चढाउनुहोस्। सजिला छन् नामहरू, उमापुत्राय नमः, ओम महेशपुत्राय नमः, ओम गजाननाय नमः, ओम हेरम्बाय नमः, ओम हेरम्बाय नमः, ओम आकुवाहनाय नमः, ओम गङ्गणपतये नमः, ओम गाङ्गिङ गुङ गैङ गौङ ग। अष्टाक्षरी महामन्त्रको जप गर्नुहोस्, यसले पनि लाभकारी बनाउँछ। भगवान गणेशजीले सारा विघ्न हरिदिनुहुन्छ सज्जनबिन। कन्या राशिका व्यक्तित्वको लागि यदि श्रद्धा भक्तिका साथमा पूजा पाठ गरेका खण्डमा भगवानको आशीर्वाद हजुरलाई सबैले छोड्लान्, तर भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहन्छ सज्जनबिन। सत्य मित्र बने पनि सत्य भगवानको आशीर्वाद नै छ सज्जनबिन। भगवानको नै कृपा हुने गर्दछ मनुष्यलाई वास्तविकतामा। त गणेशजीको आराधना नछोड्नुहोला, विशेष गरिकन अनिवार्य गर्नुहोला र यसले मजबुत बनाउनेछ भाग्यलाई, भाग्यका ढोकाहरू खोल्नका लागि एकदमै लाभकारी बन्नेछ सज्जनबिन। र हजुरहरूले चन्दन, विशेष गरिकन चन्दन लगाउँदाखेरि केसरको चन्दन बुधबारको दिनमा अनिवार्य लगाउनु। यो त्रिपुण्ड जहाँ छ यहाँ हेर्नुहोस् त, यो थडाई छ, यो थडाईमा हजुरले लगाउनु। यसले के गर्छ, व्यक्तित्वको उजागर गर्छ, सोच्न सक्ने माइन्ड क्यापासिटीमा वृद्धि गराउँछ, विकास गराउँछ, डेभलप गर्छ। र विशेष गरिकन भनेको कन्या राशिका व्यक्तित्वको लागि लाभकारक स्थिति बनाइदिन्छ, हर व्यक्तित्वहरूलाई एट्र्याक्सन गरिदिन्छ सज्जनबिन, आकर्षित तुल्याइदिन्छ, हजुरको वशमा राखिदिन्छ। कन्या राशिका व्यक्तित्वले केसरको चन्दन अनिवार्य लगाउनु सज्जनबिन र अष्टगन्धको पनि लगाउन सक्नुहुनेछ, यसले पनि लाभकारक बनाउनेछ सज्जनबिन। देवी देवताको आराधना गर्नु पूर्व हजुरहरूले कहिले पनि निधारमा चन्दन नछोड्नुहोला सज्जनबिन, यसले लाभकारक बनाउनेछ। र अर्को छ, विशेष गरी कन्या राशिका व्यक्तित्वको लागि सकिन्छ हजुरले माला अब कुन लगाउनुहुन्छ, रुद्राक्षको लगाउनुहुन्छ कि या लगाउँदै लगाउनुहुन्न कि? धेरै व्यक्तिहरूले त जनै पनि ब्राह्मण भएर पनि जनै पनि छोडे सज्जनबिन, धेरै ठाउँमा यो देखियो।
तर आफ्नो धर्म संस्कारलाई हामीले सदैव पालन गर्नुपर्छ। त स्फटिकको माला कन्या राशिका व्यक्तित्वको लागि अत्यन्त लाभकारक बन्ने गर्दछ, शुभकारक बन्ने गर्दछ, शान्तिकारक बन्ने गर्दछ, आनन्दकारक रहन्छ सज्जनवृन्द। र हजुरहरूले विशेष गरिकन दान गर्दाखेरि रातो वस्त्रभन्दा अन्य वस्त्रहरू दान गर्नु, कुनै न कुनै दक्षिणा या भेटी या फल या कुनै पनि चिज राखेर हजुरहरूका लागि शुभदायक, उत्तम, लाभकारक बन्नेछ सज्जनवृन्द। कन्या राशिका व्यक्तित्वहरूले रत्न धारण गर्दाखेरि विशेष गरिकन पन्ना धारण गर्न सक्नुहुनेछ। यसले विशेष गरी बुध ग्रहलाई मजबुत तुल्याउनेछ, हजुरको एजुकेसन क्षेत्रलाई राम्रो गर्नेछ, व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूलाई पनि राम्रो हुनेछ सज्जनवृन्द। विशेष गरिकन पन्ना नाम गरेको रत्न औँठीमा हजुरहरूले धारण गर्न सक्नुहुनेछ। पन्ना भनेको यो ग्रिन कलरको हुन्छ, हजुरहरूले हेर्नुहोला सज्जनवृन्द है त। र विशेष गरिकन भनेको हजुरहरूले केही न केही चिज माछालाई पानीमा दिँदाखेरि हजुरहरूले सानो सानो टिकिया जस्तो चिज बनाउनुहोस्, त्यसमा चिनी राख्नुहोस् थोरै, भाग्य उदयका लागि भन्दैछु मैले। यदि काममा विलम्ब भइराखेको छ, व्यवधान उत्पन्न भइराखेको छ, कामहरू बन्न सकेका छैनन् भनेपछि मैदाको होस् या त आटाको पिठो बनाएर हजुरहरूले त्यसमा थोरै चिनी पनि मिसाएर माछाका लागि सानो सानो टिकिया जस्तो बनाएर पानीमा छोडिदिनु होला, बग्ने पानीमा। यसले भाग्यमा मजबुतता तुल्याउनेछ, ग्रहहरूको शुभ इनर्जी हामीलाई मिल्नेछ, शुभ ऊर्जा मिल्नेछ सज्जनवृन्द। कन्या राशिका व्यक्तित्वहरूका लागि विशेष गरिकन हरियो वस्त्र हजुरहरूले लगाउनु, बुधबारको दिनमा अनिवार्य लगाउनु, हरियो वस्त्र धारण गर्ने या सवारी साधन लिँदा पनि हजुरहरूले हरियो सेतो कलरको मिक्सिङ या त अलग अलग सेतो र हरियो कलरको यो लिनुहोला, अत्यन्त लाभकारक रहन्छ विशेष गरिकन कन्या राशि हुने व्यक्तित्वहरूका लागि। र भगवती दुर्गाको आराधना अनिवार्य गर्नु, यसले जीवनमा हजुरको अनेकौं बाधा उत्पन्न भए पनि, ऋण रोग शत्रुले ग्रसित भए पनि हजुरहरूका लागि लाभकारक बनाउनेछन् सज्जनवृन्द। भगवती महामाया दुर्गाको आशीर्वाद रहनेछ। दुर्गा देवी जब परम्बा भगवतीको कृपा हामीलाई हुन्छ सज्जनवृन्द, त हर दुःख कष्टमा भगवतीको आशीर्वाद, किनकि भगवती भनेकी आमा, साथसाथ उहाँको आशीर्वाद जरुर हुनेछ सज्जनवृन्द। हर कार्यमा सफलता प्राप्ति हुनेछ, विजय प्राप्ति हुनेछ, उन्नतिकारक हुनेछ, भाग्यका ढोकाहरू खुल्नेछन् सज्जनवृन्द, भाग्यलाई मजबुत तुल्याउनेछन्। भगवतीका नामहरू स्मरण गर्नु, देवीका मन्त्रहरूको जप गर्नु अत्यन्त लाभकारक हुन्छ सज्जनवृन्द, विशेष गरिकन कन्या राशिका व्यक्तित्वहरूका लागि। सन् 2025 यसै पनि भाग्यशाली छ सज्जनवृन्द। राहु र केतुको केही अडचन चाहिँ आउन सक्छ, शनिले कृपा गर्नेछ, शत्रु पनि हटेर जानेछन्, जाल झेलमा फसाउने व्यक्तित्वहरूको कमी चाहिँ हुने छैन। यसमा चाहिँ सावधानी रहनु होला सज्जनवृन्द, अत्यन्त सावधान रहनु, आफ्नो दिमागले काम गर्नु शुभ हुनेछ। माइन्ड मस्तिष्कलाई भरपुर मात्रामा कन्ट्रोल गरिकन सावधान रहिकन परिचालन गर्नु, यसले हजुरलाई शुभकारक रहनेछ, शनिको आशीर्वाद रहनेछ सज्जनवृन्द। नीलाञ्जन समान शनिको आशीर्वाद, नील शनि अत्यन्त लाभकारक बन्नेछ, भाग्य उदयका लागि अति नै राम्रो हुनेछ, शुभकारक रहनेछन्। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। साथसाथ शनिदेवको कृपा हुनेछ, शुभ रहनेछ, बेनिफिटजनक रहनेछ, उन्नतिकारक रहनेछ। यदि हजुरहरूको राशि पनि कन्या राशि छ भनेपछि कृपया कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला सज्जनवृन्द। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस्।